ज्योति दियो कि सूर्य? यदि कुनै पनि व्यक्ति कुनै पनि निर्णय, परम्परा र अधिकारको छत्र छायाभित्र हुर्केको छ वा हुर्कने चाहना गर्दछ भने ऊ आफू स्वयंको लागि ज्योति कदापि बन्न सक्दैन। त्यस्तो व्यक्ति अन्त्यमा गएर केही गर्न सक्यो भने पनि दियोले गर्ने काम बाहेक अरू केही पनि गर्न सक्दैन, किनभने दियो स्वयंभित्र बलिरहने गुण निहित नहुने भएकोले अर्को दोस्रो व्यक्तिले नबालेसम्म बल्दैन र यदि बालिहाले तापनि त्यस्तो ज्योति दिगो कदापि हुन सक्दैन, किनभने मागेको र अरूले बालेको दियो वा ज्ञान क्षणिक हुन्छ र सजिलै कुनै पनि हावाको झोकाले निम्न पुग्दछ। त्यस्तै गरेर दियोको ठिक मुनतिर सदा अँध्यारो रहिरहन्छ, जसले पूर्णताको अर्थ कदापि झल्काउन सक्दैन। तर दियोको ठिक विपरीत सूर्यको न त आफ्नो कुनै छाया हुन्छ, न त कसैले बाल्नुपर्ने आवश्यकता पर्दछ, न त कुनै हावाको झोकाले निभाउन नै सक्दछ। त्यसैले यहाँ सम्पूर्ण सङ्गठित धर्म र पार्टीहरूले जे गर्न खोजिरहेका छन् त्यो केवल सूर्यको नाउँमा दियोले गर्ने काम अर्थात् विचारले गर्ने कार्यगत कामभन्दा पनि तुच्छ काम गरी उल्टै त्रासदीपूर्ण वातावरण कायम राख्न सफल भइरहेका छन्। जब व्यक्ति स्वयंको लागि ज्योतिर्मय बन्दछ तब स्वतन्त्रता भन्ने कुरा भावुकता र वैचारिक उपज बन्न सक्दैन। वैचारिक बनावटबाट स्वतन्त्र हुनु नै स्वज्योतिर्मय हुनु अर्थात् सूर्य बन्नु हो, जहाँ सम्पूर्ण कार्यहरू अर्थात् जीवनको समग्रताले ठाउँ लिन्छ त्यहाँ कहिले विरोधाभास हुँदैन। विरोधाभास जब कर्ता र क्रियामा विभाजन हुन्छ तब मात्र अस्तित्वमा आउँदछ। सो ज्योतिर्मय र विचार भन्ने कुरा एकसाथ रहन सक्दैनन्। जहाँ विचारले निर्माण गरेको कर्ता वा वादको आगमन हुन्छ त्यहाँ स्वतन्त्रता हुँदैन। स्वप्रकाशमयसँग कसरी भन्ने कुरालाई स्पष्ट पार्नको लागि न त कुनै प्रणाली हुन्छ न त अभ्यास नै। त्यहाँ केवल हेराइ हुन्छ र त्यो हेराइ नै कार्य, अर्को शब्दमा हेर्नु नै कार्य गर्नु हो। यो हेराइ अर्काको आँखाले नभई आफ्नै आँखाले हेर्नुपर्ने हेराइ हो। यो स्वरूप ज्योति कसैको पेवा हुन सक्दैन। यही स्वज्योति नै प्रेम हो। मानव स्वयंले कुनै पनि शाश्वत र पवित्र कुराको अस्तित्व छ भन्ने कुरा पत्ता लगाउनको लागि सर्वप्रथम सम्पूर्ण धारणा, वाद, सिद्धान्तहरूलाई पूर्ण रूपमा हटाउन सक्नुपर्दछ। सत्य के हो भनेर पत्ता लगाउन मानवले विशेषतः धार्मिक अधिकारको अर्थात् गुरु शिष्यको खेललाई पूर्ण रूपमा अस्वीकृत गर्नुपर्दछ, किनभने अधिकार भन्ने शब्दले कुनै न कुनै व्यक्तिको आज्ञा वा तरिकालाई सिरोपर गरी आधिकारिक व्यक्तिको उत्तरलाई प्रतिप्रश्न गर्न नमिल्ने कुराले प्रभाव जमाइराखेको हुन्छ। कुनै पनि व्यक्तिले प्रतिपादन गरेको कुनै पनि ध्यान विधि र अधिकारलाई पूर्ण रूपमा पन्छाएर हेर्न र अगाडि बढ्न सक्नु नै ध्यानको उचित प्रारम्भिक बिन्दु हो। कुनै पनि मौलिक कुरा पत्ता लगाउनको लागि वैराग्य, वियोग र वैमनुष्यताले प्रभावहीन स्वनिर्भरता आवश्यक हुन्छ। जीवनको कुनै एक अंश वा पक्षलाई मात्र नभई जीवनसँग सम्बद्ध सम्पूर्ण पक्षहरूसँग सरोकार राख्नु नै जीवनको माग हो। मानिसले क्रमिक संशोधन गरी प्रगति र विकास गर्ने चिन्तनको बानी विकास गरेको छ। मानिसहरू मनोवैज्ञानिक विकासमा विश्वास गर्दछन्, तर वास्तवमा विचारले प्रतिपादित मनोगत म वास्तवमा अस्तित्वमा हुन्छ त भन्ने कुरा पत्ता लगाउनको लागि सर्वप्रथम मानिसले मानस अर्थात् माइन्डलाई पूर्ण रूपमा शान्त बनाउनको लागि विचारलाई नियन्त्रण गर्न र दबाब दिन सकिन्छ कि सकिँदैन भन्ने प्रश्न गरी स्वबोध गर्नु आवश्यक देखिन्छ। यदि कुनै व्यक्तिले कसैलाई प्रश्न गर्ने बित्तिकै आफूलाई प्रश्नबाट पृथक बनाएर नियन्त्रक र नियन्त्रितको कथा सुरु गर्न पुग्दछ। यहाँ वास्तवमा प्रश्न गर्नुपर्ने कुनै ठाउँ नै छैन, छ त केवल उत्तरहरू मात्र। तर व्यवहारमा मानिसले समस्याहरूलाई हेरेर म के गरौँ भन्ने प्रश्न गर्ने निर्णयले विभाजन ल्याई समस्यालाई ओझेलमा पार्दछ।
नियन्त्रणको कार्यले जहिले पनि नियन्त्रक र नियन्त्रितको अर्थ दिन्छ। नियन्त्रक विचारले नै स्थापित अंश भएकोले नियन्त्रक नै नियन्त्रित हो। त्यस्तै गरेर द्रष्टा र दृश्य, अनुभवकर्ता र अनुभव गरिने वस्तु एउटै कुरा हुन् भन्ने सत्यता स्पष्ट हुन्छ। विचारक र विचार, नियन्त्रक र नियन्त्रित भन्ने जस्ता दुई भिन्न कुराहरूको अस्तित्व रहँदैन भन्ने स्वबोध हुने बित्तिकै नियन्त्रणको आवश्यकता पर्दैन। जबसम्म नियन्त्रक र नियन्त्रित भन्ने विभाजन रहन्छ तबसम्म द्वन्द्व रहिरहने हुनाले शरीरको शक्ति क्षीण हुन्छ। त्यसैले जसले विचारलाई नियन्त्रण गर्छ, अनुशासनमा राख्ने प्रयास गर्दछ, त्यो पनि विचारकै विभाजित अंश हुने भएकोले विचारले गर्ने कुनै पनि कामले विभाजनतर्फ अग्रसर गराउँदछ। जब यो सत्यतालाई देखिन्छ तब दबाव, नियन्त्रण र तुलनाद्वारा क्षीण भएको शक्ति पुनः प्राप्त हुन्छ। बाहिरी रूपले तुलना गर्नु सान्दर्भिक र आवश्यक देखिए तापनि आन्तरिक रूपले कसैसँग मानसिक तुलना गरेर यदि जीवन जिउन खोजिन्छ भने सम्पूर्ण समस्याहरूको सिर्जना गर्न पुगिन्छ। त्यसैले तुलना बिना नै जिउने जीवनले अनावश्यक बोझलाई फालेर खेर गइरहेको शक्तिलाई पुनः प्राप्त गर्दछ। यदि मानिसले आफ्नो धारणा र झुकावलाई आधार बनाएर सुन्दछ भने त्यसलाई सतर्कता भनिँदैन। जब मानिसले सम्पूर्ण तन मन विवेकले गम्भीर भएर श्रवण गर्दछ, हेर्दछ, तब त्यहाँ कुनै म भन्ने केन्द्रको स्थापना हुँदैन, जसले गर्दा मैले सुनिरहेको छु भन्ने कुरा अनुपस्थिति भई केवल सतर्कता हुन्छ। वास्तविक श्रवणको कार्यमा सतर्कताको चमत्कार अन्तर्निहित हुन्छ। यस्तो सतर्कताभित्र कुनै अवरोध बन्धन नहुने हुनाले निर्देशनविहीन दिशा हुन्छ। गम्भीर सतर्कताभित्र द्वैतताको अन्त्य हुन्छ। तर यहाँ वर्तमान समयमा मानवलाई कुनै निर्धारित दिशातिर हिँडाउनको लागि विश्वास, धारणा र सूत्रहरूद्वारा निर्मित यथार्थ प्राप्तिको लक्ष्य निर्धारण गराइएको छ। जब कुनै दिशा निर्देश अस्तित्वमा आउँदछ तब त्यहाँ खाली ठाउँ रहँदैन। ध्यानको अर्थले पूर्ण रूपमा शान्त, दिशाविहीन चलायमान मानस अवस्थालाई औँल्याउँदछ। गुण भन्नु नै बेनियमभित्र अन्तर्दृष्टि प्राप्त गरी आउने सजीव नियम वा अनुक्रम हो। मानव जीवन द्वन्द्व पीडित शोषणको खेल र कुनै वादको आदर्शले निम्त्याइएको नरसंहार खेलमा जकडिएको तथ्य कल्पना होइन, यथार्थता हो। प्राकृतिक अनुक्रम अर्थात् नियम भन्नु नै तथ्यको सामना गर्नु हो। तथ्यको पूर्ण सामना तब हुन्छ जब मानस शान्त हुन्छ र वास्तवमा शान्ति र आनन्दको सम्बन्ध ध्यान गर्ने कलासँग महत्त्वपूर्ण रहेको हुन्छ। कला भन्नाले दैनिक जीवनका सम्पूर्ण कुराहरूलाई स्वाभाविक स्थानमा राखेर उल्झन र अन्यललाई हटाउनुलाई जनाउँदछ। मानवले गरिरहेको कार्य र सोचप्रति पूर्ण रूपले सतर्क हुनु पनि ध्यानको एक भाग हो। ध्यान कुनै पनि हालतमा जीवनबाट भाग्ने बहाना हुन सक्दैन। ध्यानबाट नै पवित्र स्वच्छ जीवन आगमन गर्ने हुनाले जीवनले सम्पूर्ण कुराहरूलाई पवित्र रूपमा लिने र व्यवहारमा उतार्ने गर्दछ। यथार्थता अर्थात् वास्तविकता के हो भनी पत्ता लगाउनु नै मानिसको एउटै मात्र स्वाभाविक र प्राकृतिक पेसा हो। त्यसको खोजी गर्ने क्रममा कोही पनि व्यक्ति कहिले पनि एक अर्काको विरुद्धमा उभिन सक्दैन। विभिन्न व्यक्तिले त्यो सत्यता विभिन्न तरिकाले अभिव्यक्त गरे पनि मानिसहरू एक आपसमा प्रतिस्पर्धी बन्न सक्दैनन्। जबसम्म मानिसले आफ्नो त्यो प्राकृत पेसा पत्ता लगाउँदैनन् तबसम्म मानिस एक अर्काको विरुद्ध उभिएर जीवन ज्योतिको नाउँमा झन अधोगतिले अस्तव्यस्त बनाउने काममा अगाडि बढिरहनेछ।